समादरणीय भगवत प्रेमी भक्तजनहरू, पण्डित योगराज भराल श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भइसकेको छु। श्रवण गरी आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। सर्वप्रथम त सुरु गरौँ मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसदमुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वाक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिरमीय सुखाय नित्यं मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। अब सुरु गरौँ उनी श्री स्वस्थानी माताको नवौँ अध्याय, माता व्रतकथाको नवौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्ना स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गए। यज्ञकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञकुण्डबाट माथि झिकी काखमा लिई आँखादेखि आँसु खसाली हाहाकार गर्दै सतीदेवी कैलाश शून्य गरी मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कता गयो हे प्रिय भनी यस्तै बहुतै अधैर्य भए आँधीका झोकले ठुलो रुख ढले झैँ भूमिमा ढली मूर्छा भए। हे प्रभु परमात्मा, फेरि चेष्टा भयो र हा प्रिय प्राणप्रिय, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एक क्षण पनि नछाडी मेरै सामुन्ने बसे मैले कहेको पुराण कथामा भुलिरहन्थ्यौ। हे प्रिय, अब कसलाई कहौँला, को सुन्ला, मैले भनेका वचन नमान्दा तिम्रो यो दशा भयो, मेरो यो दुर्दशा भयो भनी आफ्ना हातले आफ्नै छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे झैँ मोतीका दाना जस्ता आँसुका धारा बहाउँदा भए। फेरि भन्दछन्, हे प्रिय, मेरा खाने चिज वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु हो भनी हितभावले रक्षा गरिराख्दथ्यौ, अब को रक्षा गरिदेला हे प्रभु परमात्मा। फेरि कतै गए आउँदा हातमा कमण्डलुले चाँडै पाउ धोइदिन्थ्यौ, अब को धोइदेउला हे हाहा भन्दै अत्यन्त प्राणविह्वल हुन लागे। हे प्राणप्रिय, तिमी बिना मेरो यो चित्त म कसो गरी दृढ गरौँला भनी कसलाई काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने, कहिले हे आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले अनेक शोक गरी सतीदेवीलाई पीठमा लिए। हा सतीदेवी भनी बौला जस्तो भई पृथ्वी मण्डल भ्रमण गर्न लाग्नुभयो। हे प्रभु परमात्मा, महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि भएनन्, दुर्गन्ध पनि भएन, निन्द्रामा परेकी जस्तै भइरहिन्। हे प्रभु परमात्मा, स्कन्दकुमार फेरि भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले महादेवले सतीदेवीलाई पीठमा लिए।
पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गर्न लाग्नुभयो, हे परब्रह्म, यो ब्रह्माण्ड संसार तपाईँ र महादेवद्वारा रक्षा गरी राखिएको छ। अब तपाईँ दुईले रक्षा नगरे को रक्षा गर्ला? दक्ष प्रजापतिका यज्ञमा सतीदेवी मर्नाले सतीदेवीलाई पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्दछन्। जहाँसम्म सतीदेवीको शरीर रहला त्यहाँसम्म महादेव यसै गरी हिँड्नुहुनेछ। यस अर्थले तपाईँका मायाले सडेका वस्तु वा घाउ खटिरामा पर्ने सेता मसिना किरा माखा उत्पन्न गराई औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनु अवश्य भनेर बिन्ती गर्न लाग्नुभयो। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे इन्द्रादि देवता हो, तिमीहरूले ठुलो असल कुरा भन्यौ। मेरा मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउला, सन्देह नगर, अब अमरावती जाओ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भने विष्णुका साष्टाङ्ग प्रणाम गरी प्रदक्षिणा गरी अमरावती गए। त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पन्न गरी औँसा पारी सतीदेवीको शरीरलाई गलाई पतन गराइदिए। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो हे प्रभु परमात्मा, त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही चतुर्मुख ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। पहिलो नेपाल मण्डलमा जाँदा गुह्य पतन भयो। नेपाली पीठ गुह्येश्वरी देवी चन्द्र घण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी सन्तोष भई सत्य त्रेता द्वापर कलि चारै युगमा तिमीहरूले 33 कोटी देवता कहलिए प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपामा जाँदा छाती पतन भयो। कामरूप पीठ काम्याक्षी देवीकर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भन्ने वरदान दिइन्। फेरि वाराणसी अर्थात् काशीमा गई टाउको पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वहरू आए गाना बजाएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि पौरह बन्धमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा जाँदा जिब्रो पतन भयो। प्रभु काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छित सिद्ध होस् भनी वरदान दिइन्। फेरि कान्यकुब्जमा जाँदा आङका छाला पतन भए। कान्यकुब्ज पीठे झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकोस् भनी वरदान दिए। फेरि पुण्यगिरीमा आई बायाँ आँखा पतन भयो। पुण्यगिरी पीठ कपोल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगण आए नृत्य गीत गाई तपस्या गरे। हे ईश्वरी प्रसन्न भई इन्द्रका सामुन्ने कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अमुण्डाचलमा गई दाहिने तिरका नङ पतन भए। अमुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन्।
फेरि अस्तातकमा जाँदा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिने हुन् भनी वरदान दिइन्। फेरि एकाबरमा जाँदा बायाँपट्टिका नङ पतन भए। एकाबरपीठ सिद्धेश्वर देवी सिद्धा योगिनी दधेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीर प्रभृति श्मशानहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भए सम्पूर्ण मृतक दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा जाँदा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा गए कण्ठपतन भयो। कामरोष्टपीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी आई नाना उपचारले पूजा गरी तपस्या गरिने ईश्वरी प्रसन्न भई सृष्टिस्थान भए भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा जाँदा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा चतुर्मुख ब्रह्मा आई नाना तरहका यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुन सकूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गए माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा जाँदा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वर देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस ठाउँमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिने एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 10 दिक्पाल आए तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूका आफ्ना दिशा स्थिर होउन् भनी वरदान दिइन्। फेरि श्रीमा जाँदा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आए षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि आओस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आए हिरा मोती नाना रत्न चढाए पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनी नागहरूले सप्त पातालका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा जाँदा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु आई नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध मल मूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लभमा पुग्दा बायाँ पैतालो पतन भयो। मल्लपीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा द्वादशादित्य आई तपस्या गरे। हे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि कुशलान्तमा पुग्दा कपालका केश पतन भए। कुशलान्तक पीठ श्मशान काली देवी भूत घण्टः योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीन होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा पुग्दा देब्रे घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा विस्कुम्बादि योगले महाकष्टले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा जाँदा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यपादि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ईश्वरीले चतुर्वेद हाम्रा अधिपति हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधर योगिनी सप्तह भूतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे, जल चढाई भक्ति गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाहरूले मुक्ति भुक्ति अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, जसले यो 9 अध्याय श्रद्धासहित पाठ गर्ला वा सुन्ला सुनाउला, जसले उसका कुनै न कुनै तीर्थयात्रा र देशाटन गर्न पाउनेछ भने तीर्थाटन गर्न नसक्ने अशक्तहरूका लागि तीर्थ सेवा गरे सरहको पुण्य फल प्राप्त गर्नेछ भन्ने सम्मको कथा। हरिहरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्यः कुमार अगस्त्य संवादे महादेव पृथ्वी भ्रमणो तथा पीठोत्पत्ति नाम नवमोऽध्यायः। हरि हरे। अब मङ्गलाचरणम, उनै भगवान भगवती माताको मङ्गलाचरणम। ॐ उपनयतु मङ्गलमः सकल जगन मङ्गलालये श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथ्वी सस्यशालिनी देशोऽयं शोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्पिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयेतद्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। समादरणीय भगवत प्रेमी भक्तजनहरू, आजलाई श्री स्वस्थानी व्रतकथा यहीँ समापन गर्दै पुनः भोलि उक्त समयमा उपस्थित हुने बाचासहित बिदा हुन्छु। राधे राधे।